रोमी 4 अध्याय। रोमीको पुस्तकको मूल विषय चाहिँ धार्मिकता भन्ने रहेको छ। अनि धार्मिकता भन्ने शब्द चाहिँ हामी धेरै पटक देख्छौँ। अनि त्यसैले शनिबारको दिन पनि हामीले हेऱ्यौँ, पहिलो 1 देखि 8 पदहरूबाट धार्मिकता चाहिँ विश्वासद्वारा पाउँछ भनेर। यो 4 अध्याय चाहिँ विश्वासद्वारा पाउने धार्मिकता भन्ने विषय यहाँ रहेको हामी देख्छौँ। अनि त्यसको लागि चाहिँ अब्राहमलाई चाहिँ नमुनाको रूपमा लिएको, जो चाहिँ विश्वासको पिताको रूपमा चिनिएका छन्। अनि उनी जसरी चाहिँ उनले धार्मिकता पाए त्यसरी हामीले पनि पाउने हो भन्दै यहाँ पाउलले वचनबाट तर्क गर्दै या व्याख्या गर्दै बुझाउँदैछन् कि कुनै कामहरूद्वारा हामीले धार्मिकता पाउने होइन, तर विश्वासद्वारा अनुग्रहले चाहिँ हामी चाहिँ धर्मी ठहरिने हो भनेर। अनि त्यसैले अब्राहमको यो महत्त्वपूर्ण नमुना चाहिँ यहाँ हामी कहाँ राखेको देख्न सक्छौँ। अनि अब्राहमले पनि कामहरूद्वारा धर्मी बनेका थिएनन्, परमेश्वरद्वारा धर्मी ठहरिएका थिएनन्, विश्वासद्वारा भएका थिए। अनि यो आशिषको बारेमा हामीले खास पाउनु नपर्ने यो पाप क्षमा, अनि परमेश्वरले हाम्रो पापलाई चाहिँ हामी कहाँ नलगाउनु हुने, त्यो हिसाब नलिनु हुने आशिषको बारेमा दाउदले पनि भनेका थिए। भजन सङ्ग्रह 32 अध्यायका कुराहरू पनि यहाँ 4 अध्यायको सुरुको भागमा यहाँ राखिएको हामी देख्छौँ। अनि यसलाई चाहिँ आशिष भनेर दाउदले जनाएको हामी देख्छौँ। यहाँ 6 देखि 8 मा चाहिँ यी कुराहरू छन्। अनि 6 पदमा पनि यहाँ यसरी भनेको छ, त्यस मानिसको धन्यतालाई दाउदले पनि यसरी बयान गरेका छन्। के धन्यता अथवा त्यो आशिषको कुरा, अधर्महरू क्षमा पाउने कुरा गरेको, जसको पाप चाहिँ ढाकिने कुरा, अनि त्यो व्यक्ति चाहिँ धन्य हुन् भनेर 7 पदले पनि यहाँ भनेको हामी देख्छौँ। फेरि धन्य हो 8 पदमा पनि क्षमा पाउने, त्यतिकै क्षमा गरिदिनु हुने होइन। हामीले 3 अध्यायमा हेरे चाहिँ हामीलाई क्षमा दिनुहुने आधार चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो निम्ति छुटकाराको दाम तिरिदिनु भएकोले, प्रायश्चित गर्नुभएकोले त्यसैको आधारमा चाहिँ न्यायोचित तरिकाले परमेश्वरले चाहिँ हाम्रा पापहरू क्षमा गरिदिन सक्नुहुन्छ। तर यो अनुग्रहले यसरी क्षमा पाउने कुरा चाहिँ कति धन्यको कुरा हो, आशिषको कुरा हो भनेर यहाँ भनेको। अनि साँच्ची नै यही नै सबभन्दा ठुलो आशिष हो। हामी अस्ति रजनी दिदीकोमा पनि गएका थियौँ। अनि पिता परमेश्वरमा जानुहुन्छ, त्यहाँ 5जना जो जो बहिनीहरू जुट्नुभयो, 3जना कि 4जना चाहिँ जानुहुँदो रहेछ। अनि रजनी दिदीको एकजना बुहारीको चाहिँ क्यान्सर थियो। अनि म आशा गर्छु साँच्ची नै उहाँको क्यान्सर बेटर नै भएको हो भनेर, नत्र भने त्यो चेक पनि गराउनु पर्छ। कतिपय क्यारिस्मेटिक चर्चमा अनि पिता परमेश्वरमा पनि त्यो गलत चङ्गाइको दाबी हुन सक्छ, तर त्यो उहाँको बेटर भयो रे अनि आदिको कुराहरू गर्नुभयो। तर पाप क्षमाको सबभन्दा ठुलो आशिष त्यो चाहिँ अझ पनि थाहा गर्न सक्नुभएको थिएन। त्यसैले बारेको कुरा चाहिँ अब शरीरमा क्यान्सरमा बेटर हुनुभएकोमा चाहिँ हामी खुसी छौँ, तर सबभन्दा ठुलो आशिष चाहिँ पाप क्षमा पाउनु हो, परमेश्वरसँग मिलापमा आउनु हो। कुनै शारीरिक कुरा अरू कुनै कुरा होइन, किनकि हाम्रो आत्मा गुमायौँ भने सारा संसार चाहिँ का थोक कुराहरू चाहिँ व्यर्थ छन् भनेर प्रभुले भन्नुभएको थियो। हाम्रो आत्मा नै सबभन्दा ठुलो छ, मत्ती 16:26। त्यसैले हामीले चाहिँ कसरी धार्मिकता पाउने हो त्यो कुराको बारेमा यहाँ बाइबलभरि बताएको छ। विशेष गरी यहाँ रोमीको पुस्तकले पनि शिक्षागत कुरा हामीलाई थाहा दिएको छ। कामहरूद्वारा होइन, विश्वासद्वारा हो, येशू ख्रीष्टमाथिको विश्वासद्वारा। अनि यहाँ दोस्रो मूल बुँदामा हामी हेर्न सक्छौँ 9 देखि 16 पदहरूबाट, 9 देखि 16, विश्वासद्वारा हुने धार्मिकता सबैको निम्ति हो, सबैको निम्ति। अनि पहिला हामीले यहाँ बुँदा चाहिँ उल्लेख गरेका थियौँ, अब्राहमले विश्वासद्वारा धार्मिकता पाएको नमुना दुवै खतना भएका र नभएकाहरूको निम्ति थियो। 9 देखि 12। अब्राहमले विश्वासद्वारा धार्मिकता पाएको भन्ने नमुना चाहिँ दुवै खतना भएका र नभएकाहरूको निम्ति थियो भन्नाले यहुदीहरू, इजरायलको र अरू सबै देशका मानिसहरूको निम्ति थियो। अब्राहमले धार्मिकता विश्वासद्वारा कहिले पाएको भनेर बाइबलले हामीलाई बताएको छ भने खतना गरिनु अगाडि। अब खतना चाहिँ यसरी हामी बुझ्न सक्छौँ, परमेश्वरसितको त्यो बाचालाई चाहिँ जनाउने त्यो जनाउने त्यस्तो चिन्ह थियो, होइन? अनि व्यवस्थाको सवालमा चाहिँ व्यवस्थाहरू सब पालना गर्ने कुराको पहिलो कदम जस्तो थियो। त्यसैले खतना चाहिँ व्यवस्थाका कामहरूको पहिलो कदम जस्तो। तर खतना गरिनु अगाडि नै अब्राहमले चाहिँ धर्मी ठहरिएका थिए। त्यसैले खतना गरिएर अनि आज्ञाहरू पालना गर्नु यी सबै कुराहरूभन्दा अगाडि धार्मिकता पाइसकेका थिए। अनि त्यो कुरा यहाँ गरेका छन्। अनि यहाँ 9 पद हेरौँ, 9 पदमा भनेको छ, तब यो धन्यता खतना भएकाहरूका लागि मात्र हो कि, खतना भएको चाहिँ यहुदीहरू, खतना नभएकाहरूका लागि पनि, किनकि हामी भन्दछौँ अब्राहमका निम्ति विश्वास नै धार्मिकता गनियो, ठहरियो। अनि अब्राहमले धार्मिकता विश्वासद्वारा पाएको भनेर भनेको छ। अनि त्यसपछि यहाँ थप भन्छ है लगाते 10 पदमा, तब कसरी ठहरियो त, अथवा कुन अवस्थामा हुँदाखेरि चाहिँ धर्मी ठहरिए अब्राहम। यहाँ भनेको छ 10 पदमा, उनको खतना भएको अवस्थामा कि खतना नभएको अवस्थामा? खतना भएको अवस्थामा होइन, तर खतनै नभएको अवस्थामा। किनकि खतना गरिने कुरा चाहिँ अझ पछाडि थियो। अनि त्यसैले खतना त्यो को कार्य गर्नु अगाडि नै अब्राहमले चाहिँ विश्वासद्वारा मुक्ति पाइसकेका थिए, धर्मी ठहरिसकेका थिए। त्यसैले पाउलले भन्ने चाहिँ कुरा चाहिँ यता आएर पनि खतना नभएकाहरू पनि अब्राहमले खतना नहुँदा जसरी धार्मिकता पाए नि, होइन, अनि अहिले पनि खतना नभएकाहरू अनि कामहरू नगरेकाहरूले पनि धार्मिकता उही तरिकाले पाउने हो अब्राहम जस्तै भनेर यहाँ भन्दैछ है। खतना गरिनु अगाडि नै अब्राहमले चाहिँ विश्वासद्वारा धार्मिकता पाइसकेका थिए। त्यसपछि यहाँ 11 पदको अघिल्लो भागमा नि यसरी भनेका छन्, खतना चाहिँ एउटा चिन्ह थियो अनि एउटा छाप थियो भनेर यहाँ भन्दछन्। 11 पदको पहिलो भाग हामी हेरौँ, यहाँ यसरी भनेको छ, अनि खतना भएको अवस्थामा उनले जुन विश्वासको धार्मिकता पाएका थिए, माफ गर्नुहोस्, खतना नभएको अवस्थामा उनले जुन विश्वासको धार्मिकता पाएका थिए त्यही धार्मिकताको छापको रूपमा उनले खतनाको चिन्ह पाए। है, यहाँ खतना चाहिँ एउटा चिन्ह र छापको रूपमा यहाँ जनाएको हामी देख्छौँ है, चिन्ह र छाप। अनि यो चाहिँ अर्को उदाहरणद्वारा हामीले बुझ्दा चाहिँ यसरी पनि बुझ्न सक्छौँ। विवाह गरेपछि या औँठी लगाइन्छ होइन, औँठी चाहिँ एउटा चिन्ह भयो, विवाहको चिन्ह होइन। विवाह त वास्तविक कुरा चाहिँ विवाह नै रह्यो, विवाहलाई चिन्ह गर्छन्, विवाहको चिन्हको रूपमा औँठी रहेको हुन्छ। अनि विवाहको दर्ता चाहिँ एउटा छापको रूपमा हामी सम्झन सक्छौँ। विवाह त पहिला हुनु पर्यो नि होइन, अनि त्यसको विवाह भएको छ भन्ने औँठीको एउटा चिन्ह पनि छ। अनि त्यसलाई चाहिँ एउटा छाप जस्तोको रूपमा हामीले विवाहको दर्ता पनि बनाउँछौँ है। तर यी कुराहरू चाहिँ चिन्हको रूपमा रहेको हो, केलाई चित्रण गर्ने अनि अलि छापको रूपमा यसरी त्यो जनाएको कुरा हो, के औपचारिक रूपले है यो दर्ता चाहिँ। अनि त्यसरी नै यो खतना भन्ने कुरा चाहिँ एउटा बाहिरी चिन्ह थियो। के को भन्दाखेरि चाहिँ भित्री रूपले जे भइसक्यो भन्नाले चाहिँ हृदयको खतना, त्यो पुरानो पाप स्वभावबाट चाहिँ यो छुटकारा पाउने कुरा भित्री रूपले होइन। अनि जो चाहिँ विश्वासद्वारा परमेश्वरको धार्मिकता, अझ विशेष रूपले भन्दाखेरि चाहिँ येशू ख्रीष्टको धार्मिकतालाई चाहिँ लिँदाखेरि त्यो हुन्छ। भित्री रूपमा त्यो भएको मुक्तिको खतनाको कार्यलाई चाहिँ बाहिरी रूपमा एउटा चित्रण स्वरूप अथवा चिन्हको रूपमा चाहिँ खतना गरिने भएको है। अनि कुन हिसाबले चाहिँ छाप हो भने हामीले भित्री रूपमा धार्मिकता चाहिँ लिइसके, पाइसके भनेर त्यो चाहिँ एउटा हामीले यो पक्का भयो भनेर चाहिँ खतना चाहिँ गरिने कुरा भएको है। अनि जन्म दर्ता पनि पहिला त जन्मिनु पर्यो नि, अनि त्यसपछि चाहिँ एउटा औपचारिक कुनै अब छाप जस्तो भनौँ बाहिरी रूपमा हामीले जन्म दर्ता बनाउँछौँ। अनि स्कुलमा पनि सर्टिफिकेट हुन्छ होइन। अब पढाइ सकेको एउटा छाप हो, सक्यो भनेर एउटा औपचारिक रूपले यसरी गर्ने कुरा, लिने कुरा। तर पढाइ चाहिँ पहिला नै पुरा भइसकेको हुन्छ। त्यसैले त्यही हो, खतना चाहिँ चिन्ह हो, एउटा छाप हो, तर धार्मिकता चाहिँ अगाडि नै पाइसक्ने हो, पाइसक्नु पर्ने हो। अनि नयाँ नियममा पनि हामीले बप्तिस्मा र प्रभु भोज पनि यही प्रकारले सोच्न सक्छौँ। यी दुईटा कुराहरू पनि एउटा चिन्ह हो र छाप हो। हामीले पाएको मुक्तिलाई पाउने माध्यम होइन, तर एउटा चिन्ह हो र छाप हो। बप्तिस्माले चाहिँ चिन्हको रूपमा देखाएको होइन, चित्रण स्वरूप देखाएको। केलाई? प्रभुको मृत्यु गराए र बौरी उठाए, जसलाई जुन कुरा हामीले विश्वास गरेका छौँ। अनि हामी चाहिँ त्यसैमा चाहिँ अब एकीकरण भएको कुरा, हामी पनि त्यसमा एक भएको कुरालाई चाहिँ चिन्हको रूपमा चित्रण स्वरूप देखाएको छ। अनि साथसाथै छाप पनि हो। हामीले प्रभुलाई भित्री रूपमा त्यसरी मुक्तिमा लिएका छौँ भनेर त्यो चाहिँ त्यस पछाडि हामीले एउटा छापको रूपमा चाहिँ त्यो बप्तिस्मा लिने हो। प्रभु भोज पनि उस्तै तरिकाले हामीले सोच्न सक्छौँ, एउटा बाहिरी चिन्ह हो उहाँको मृत्यु र रगतको जो हामीले विश्वास गर्यौँ नि। अनि छाप पनि हो, मैले यो लिए मुक्तिमा उहाँलाई यसरी नै लिए भन्ने कुरा लाई चाहिँ यो छापको रूपमा अब देखाएको है। त्यसैले बप्तिस्मा प्रभु भोज अब खतनासँग तुलना गर्दा हामीले यो बुझ्न सक्छौँ। अनि अरू आज्ञाहरू पनि अघि अरू आज्ञाहरू भन्दा पहिला चाहिँ के हुनुपर्छ? मुक्ति चाहिँ हुनुपर्छ, जो चाहिँ ख्रीष्टको धार्मिकतालाई चाहिँ हामीले विश्वास लिएर चाहिँ हुन्छ है। यी सबै कुराहरूको अगाडि चाहिँ पहिला ख्रीष्टको धार्मिकता हामीले पाएर चाहिँ विश्वासले अनुग्रहले चाहिँ मुक्ति पाएको हुनुपर्छ। अनि समस्या चाहिँ यही हो कि यो चाहिँ प्रश्न नभइकन अगाडि बढाइहाल्ने, अनि त्यस्तो हुँदाखेरि चाहिँ आज धेरै चर्चाहरूमा भएको यो अलमलको कुरा हुने हो है, भद्रगोल हुन्छ। किनकि पहिला अनुग्रहको कुरा बुझेको हुँदैन, अनि हामी चाहिँ सक्दैनौँ भन्ने कुरा बुझेका हुँदैन, तर ग्रहण नबुझिकन पनि ग्रहण गराइदिइहाल्ने अनि बप्तिस्मा दिइहाल्ने, अनि त्यसपछि आज्ञाहरू पनि कहाँ चाहिँ हुने हो, अब मुक्तिसँग यो जोडिएको हो कि, अनि त्यस्तो भद्रगोल अवस्था चाहिँ भएको हुन्छ। तर पहिला हामीले मान्छेहरूलाई बुझाउनु पर्ने चाहिँ पाप हो। हामी चाहिँ सक्दैनौँ, परमेश्वरको धार्मिकता कहिले पनि पुग्न सक्दैनौँ। त्यसैले मुक्ति चाहिँ केवल सबै कामहरू अगाडि, हाम्रो कुनै काम परमेश्वरले ग्रहण पनि गर्न सक्नुहुन्न हामी पापमा रहेको अवस्थामा। अनि पहिला चाहिँ येशू ख्रीष्ट जो हाम्रो पापको निम्ति प्रायश्चित गरेर मर्नुभयो, उहाँको रगतमाथि अनि उहाँको मृत्यु गराए बढी उठाइमाथि सम्पूर्ण हृदयले हामीले चाहिँ पश्चातापी भएर विश्वास गर्नुपर्छ। अनि पहिला मुक्ति पाएपछि त्यसपछि अरू अरू कुराहरू आउँछ। अनि अब्राहम पनि सबै यो खतना र अरू कुराभन्दा पहिले उनले चाहिँ विश्वासद्वारा परमेश्वरको धार्मिकता पाएको भन्ने कुरा हामी यहाँ देख्छौँ। त्यसैले नि यहाँ 11 पदको पछिल्लो भाग र 12 पदमा चाहिँ बताएको छ, अब्राहम चाहिँ दुवै खतना भएकाहरू र नभएकाहरूका पिता हुन्। विश्वास गर्ने खतना भएकाहरू र नभएकाहरूका पिता हुन् दुवै। यहाँ 11 पदको पछिल्लो भाग हामी हेरौँ है। यस कारण उनी खतना नभइकन विश्वास गर्नेहरू सबैका पिता हुन्छन् र उनीहरूलाई पनि त्यो धार्मिकता दिइन्छ। अब अब्राहमले पनि खतना नपाइकन धार्मिकता पाएको भए अहिले पनि खतना नभएकाहरू भन्नाले चाहिँ इजरायलभन्दा बाहिर रहेका खतना नभएका अन्य जातिहरू, अब हाम्रो कुरा गरेको, हामी पनि खतना बिना हामीले पनि धार्मिकता पाउन सक्छौँ अब्राहम जस्तै है। अनि खतना भएकाहरू यहुदीहरूले पनि खतनामा भर परेर होइन, तर काम बिनाको परमेश्वरले दिनुहुने विश्वासद्वारा पाउने त्यो धार्मिकतालाई चाहिँ लिनु परेको छ है। अनि 12 पदमा यसरी भनेको छ, अनि तिनीहरूका निम्ति खतनाका पिता हुन्छन् जो खतना मात्र भएकाहरू होइनन्। यो चाहिँ के भनेको भने बाहिरी रूपमा खतना भएका मात्र होइनन् भनेर भनेको है। यहुदीहरूमध्ये अब सबैले खतना पाएका हुन्थे, तर तिमीहरूमध्ये बाहिरी रूपमा खतना भएकाहरू मात्र होइन है, तर भित्री रूपले चाहिँ मुक्ति पाएकाहरू हुनुपर्छ भनेर भनेको भन्छन्। अब तर ती हाम्रा पिता अब्राहमका त्यस विश्वासका पाइलाहरूमा पनि हिँड्छन् जुन विश्वास उनीसँग खतना नभएको समयमा थियो। त्यसैले त्यो काम बिनाको खतना नहुँदाखेरि अब्राहमले पाएको त्यो धार्मिकता होइन, अनि विश्वासको कुरा चाहिँ अहिले खतना भएकाहरूमध्ये बाहिरी रूपमा मात्रै खतना भएकाहरू हुनु हुँदैन भनेको, तिमीहरूले पनि यहुदीहरूले पनि त्यो विश्वास चाहिँ हुनुपर्छ जो खतना नहुँदा नै अब्राहमसँग थियो। त्यो साँचो अनुग्रहलाई लिने त्यो विश्वास चाहिँ हुनुपर्छ। अनि त्यो भएका यहुदीहरूका पनि अब्राहम चाहिँ पिता हुन् है, तर बाहिरी रूपमा मात्रै खतना भएकाहरूको का होइन, आत्मिक रूपले चाहिँ होइन है। अझ पनि अब इजरायल त इजरायलै हो, तर आत्मिक रूपको कुरा यहाँ गरेको अहिले पाउलले। त्यसैले खतना नभइकन पाएको अब्राहमको त्यो विश्वासद्वाराको धार्मिकता अन्य जातिहरूले पाउन सक्छन्, अनि खतना भएकाहरूले पनि खतनामा भर नपरिकन अब्राहमले खतना नपाइकन नलिइकन त्यो पाएको त्यो तरिकाले चाहिँ धार्मिकता लिनुपर्छ भनेर यहाँ भनेका छन्। अनि तब चाहिँ विश्वास गर्ने त्यो खतना भएका हुन् नभएका हुन् सबैको आत्मिक पिता हुन्छन् अब्राहम। अनि यहाँ अर्को हेरौँ, यहाँ यो दोस्रो मूल बुँदामा दोस्रो रहेको छ 13 देखि 16। 13 देखि 16 हामी यो देख्छौँ, यसै कारण धार्मिकता व्यवस्थाद्वारा होइन, कामहरूद्वारा, विश्वासद्वारा हो। यसकारण धार्मिकता व्यवस्थाद्वारा होइन, विश्वासद्वारा हो। अनि यहाँ 13 पदमा हामी यो देख्छौँ, अनुग्रहको प्रतिज्ञा विश्वासद्वारा पाउँछ। 13 पद हेरौँ है, किनभने तिमी संसारका हकवाला हुनेछौ भन्ने प्रतिज्ञा अब्राहम वा उनका सन्तानलाई व्यवस्थाद्वारा होइन, तर विश्वासको धार्मिकताद्वारा दिएको थियो।
अनि यहाँ चाहिँ सन्तानको कुरा छ नि, उनको सन्तान। अब उनको सन्तान भनेपछि चाहिँ कतिपय चाहिँ येशू ख्रीष्टलाई चाहिँ एकजनालाई त्यहाँ जनाएको पनि हुन्छ बाइबलले। अनि उनको सन्तान भन्दाखेरि कतिपय चाहिँ इजरायललाई पनि जनाएको हुन्छ। यहाँ चाहिँ विशेष गरी उनको सन्तान चाहिँ विश्वास गर्ने सन्तानको कुरा गरेको है, चाहे इजरायलको होस् या अन्य जाति होस् है, त्यसैले आत्मिक सन्तानको कुरा गरेको। अनि उनको आत्मिक सन्तानले चाहिँ संसारलाई चाहिँ हकवालाको रूपमा लिने रे, संसारका हकवाला हुने रे। अनि उत्पत्तिको पुस्तकले चाहिँ ठ्याक्कै यी शब्दहरूले चाहिँ भनेको हुँदैन, तर हामीले यो चाहिँ केबाट बुझ्न सक्छौँ भने भन्नाले संसारको हकवाला हुने भन्ने कुरामा चाहिँ परमेश्वरले यसरी चाहिँ भन्नुभएको थियो उत्पत्ति 12:3 नि, तिमीमा अथवा अब्राहममा चाहिँ पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछ। अब सबै जातिहरूले आशिष पाउने भने अब सबै ठाउँ चाहिँ पृथ्वी चाहिँ उनीहरूको हुन्छ नि, सबै चारैतिर आशिष पाउने कुरा अब्राहमद्वारा हुन्छ भने। अनि उत्पत्ति 17:4 र 5 पदहरूमा चाहिँ अब्राहम चाहिँ धेरै जातिहरूका पिता हुनेछन् भनेर परमेश्वरले भन्नुभएको थियो। त्यसैले यहाँ संसार, सारा संसार भनौँ न, को हकवाला हुने कुरा यी शब्दहरूद्वारा हामीले बुझिहाल्न सक्छौँ है। त्यसैले प्रभुले जे होस् तिम्रो सन्तान चाहिँ, तिमी र तिम्रो सन्तानले संसारका हकवाला हुनेछ भन्नुभएको चाहिँ त्यो आशिष चाहिँ अब्राहमले व्यवस्थाद्वारा पाएको होइन। व्यवस्था चाहिँ पछिबाट मात्रै दिएको थियो मोशाद्वारा। त्योभन्दा अगाडि नै अब्राहमले चाहिँ विश्वासद्वारा त्यो आशिष चाहिँ लिएका थिए, त्यो धार्मिकता चाहिँ पाएका थिए है। यो मुक्तिको कुरा गरेको हो है। अनि कुनै कामहरू गरेर उनले पाएको होइन यो आशिषको प्रतिज्ञा। अनि त्यसैले हामी के देख्छौँ भने नि 14 देखि 16 विश्वास र व्यवस्था बिल्कुलै फरक छ र यी दुईटा मिसाउन सकिँदैन। विश्वास र व्यवस्था बिल्कुलै फरक छ र यी दुईटा मिसाउन सकिँदैन। 14 देखि 16 पद। पहिला यहाँ 14मा हेऱ्यौँ भने हामी यो देख्छौँ, प्रतिज्ञा र अनुग्रहमा भएको प्रतिज्ञा र विश्वास व्यवस्थाद्वारा रद्द गरिन सक्छ है, रद्द गरिन सक्छ। 14 पद हेर्नुहोस् है, किनकि यदि ती व्यवस्थाकाहरू हकवाला हुन्छन् भने, व्यवस्था भनेको चाहिँ परमेश्वरका नियमहरू पालना गरेर कामहरू गरेर हकवाला हुन्छन् भने विश्वास व्यर्थै भयो र प्रतिज्ञा बिना कामको भयो है। यदि व्यवस्थाद्वारा चाहिँ यो हकवाला हुने, आशिष पाउने, मुक्तिको आशिष, धार्मिकता पाउने भएको भए यो विश्वास र प्रतिज्ञाको कुरा चाहिँ व्यर्थ भयो अनि काम नलाग्ने भयो भनेर भनेको। यो दुईटा चाहिँ बिल्कुलै फरक छ। अर्कै कुरा, अर्कै फरक फरक तरिकाले चाहिँ चलेको हुन्छ, फरक सिस्टमहरू हुन्, यो मिसाउन मिल्दैन। एउटा चाहिँ अनुग्रहको कुरा हो, अर्को चाहिँ कामहरूद्वारा आफै कमाउने जस्तो कुरा हो। विश्वास र व्यवस्था पूर्ण रूपले फरक छ। एउटा कुरा चाहिँ व्यवस्था चाहिँ अब्राहमको यो विश्वासको कुरा भन्दा 430 वर्ष पछाडि मात्रै आयो। अनि अब्राहमले चाहिँ विश्वासद्वारा धार्मिकता पाइसके भनेर यहाँ भनेका छन्। तर व्यवस्थाले चाहिँ के भन्छ भने तिमी यदि धर्मी हुने हो भने परमेश्वरका सबै नियमका कुराहरू चाहिँ सिद्ध रूपले पालना गर, पुरा गर भनेर भन्छ व्यवस्थाले चाहिँ। परमेश्वरका नियमहरू सबै सिद्ध रूपले पालना गर्यो भने तिमी धर्मी हुन्छ भन्छ, जो चाहिँ सम्भव पनि छैन। तर विश्वासले चाहिँ के भन्छ भने कामहरू गरेर पाओ भन्दैन, तर अर्कोले अर्थात् येशू ख्रीष्टले अनुग्रहले पुरा गरिदिनु भएको त्यो सिद्ध धार्मिकताको आशिष चाहिँ केवल लेओ भन्छ विश्वासले। त्यसैले यो दुईटा कुरा बिल्कुलै फरक छ, मिसाउन मिल्दैन। एउटाले चाहिँ अर्कोलाई चाहिँ क्यान्सल गरिदिन्छ। व्यवस्थाले चाहिँ कामहरूद्वारा धार्मिकता कमाउनु पर्छ भन्छ, अनि कसैले पनि त्यो गर्न सक्दैन, येशू ख्रीष्टले मात्रै सक्नुभयो। तर विश्वासले चाहिँ यो धार्मिकताको वरदान चाहिँ येशू ख्रीष्टले गरिदिनु भयो, पुरा गरिदिनु भयो, त्यसलाई चाहिँ केवल लिनु भनेर भन्छ। त्यसैले एउटा चाहिँ उपहार हो, अर्को चाहिँ कमाउन खोजेको। कसैले हामीलाई कुनै गिफ्ट दिँदाखेरि हामीले अलिकति मात्रै तिर्न खोजे पनि, तिरे पनि त्यो गिफ्ट चाहिँ गिफ्ट रहेको हुँदैन है। तपाईले अब मलाई एउटा गिफ्ट किनिदिनु भयो अरे, अनि मैले 10 रुपियाँ मात्रै तिरे पनि त्यो त अब गिफ्टै होइन, गिफ्टै हुँदैन, होइन? मैले तिर्न खोजेँ भने मैले किन्न खोजेको नि। अनि त्यसैले हामीले पनि मुक्तिलाई कुनै हाम्रो आज्ञा पालन, कुनै कामद्वारा चाहिँ कमाउन खोज्यौँ भने हामी कहिले पनि मुक्ति पाउँदैनौँ है। त्यसैले यदि तपाईँहरू हाम्रो माझमा पनि कसैले मैले चाहिँ अलिक काम गरेर कमाउने भन्ठानेको मुक्ति, तपाईँ गलत जगमा अहिले तपाईँको विश्वास बसाल्नु भएको छ। कुनै काम चाहिँ अलिकति पनि थपेर मैले चाहिँ मुक्ति कमाउँछु पाउँछु भने त्यो चाहिँ अनुग्रहभन्दा बाहिर हुन गएको है। पूर्ण रूपले म त सक्दिनँ, येशू ख्रीष्टले सब पुरा गरिदिनु भएको त्यो धार्मिकता म विश्वास साथ अनुग्रहले लिन्छु भने त्यो आधारमा मात्रै, अनुग्रहको आधारमा मात्रै हामीले चाहिँ मुक्ति पाउन सक्ने हो। त्यसै यहाँ 15 पद हेऱ्यौँ भने यसरी भनेको छ, व्यवस्थाले चाहिँ हाम्रो अधर्म देखाउँछ अनि क्रोधको काम गर्छ भनेर यहाँ भन्छ। 15 पद हेर्नुहोस् है, किनभने व्यवस्थाले क्रोध उत्पन्न गर्दछ, किनकि जहाँ व्यवस्था छैन त्यहाँ अपराध पनि छैन। यहाँ अलि बुझ्न गाह्रो हुन सक्छ, व्यवस्था छैन भने अपराध छैन रे, होइन? अनि त्यो भनेको चाहिँ यो परमेश्वरको नियमको कुरा गरेको है। यो पदले यो भनेको होइन, यो पदको पछिल्लो भागले बाहिरी लिखित रूपले परमेश्वरको नियम व्यवस्था छैन भने पाप चाहिँ पाप होइन है भनेर भनेको होइन। तर यो हिसाबले चाहिँ अपराध होइन भनेको त्यो परमेश्वरको नियम चाहिँ उल्लङ्घन गरेको चाहिँ हुँदैन, किनकि बाहिरी रूपमा त्यो परमेश्वरको नियम चाहिँ नदिएको भए होइन, त्यसलाई चाहिँ कसरी उल्लङ्घन गर्नु? त्यो नियम चाहिँ अब भित्री रूपमा हाम्रो यो विवेक त छँदैछ होइन, खुट्याउने ठिक बेठिक, त्यो चाहिँ बेग्लै भयो। तर झन् प्रष्ट गरी बाहिरी रूपमा परमेश्वरको नियम भनेर हामीले दिएको छैन भने त्यसलाई चाहिँ कसरी हामीले उल्लङ्घन गरेका हुन्छौँ हामीलाई थाहा पनि भएको छैन। पाप त अझ पनि पापै हुन्छ, तर त्यो परमेश्वरको नियमलाई उल्लङ्घन गर्ने तरिकाले चाहिँ अपराध होइन भनेर यहाँ अपराध होइन भनेको है। अनि यो चाहिँ किन भनेको भने विशेष गरी चाहिँ व्यवस्थाले चाहिँ खास के काम गर्छ भने हामीलाई धर्मी बनाउनलाई व्यवस्थाले सहायता दिने होइन, किनकि त्यो व्यवस्थालाई हामी पापी भएकोले नि हामीले पुरा गर्नै सक्दैनौँ। त्यसैले व्यवस्थाले चाहिँ के काम गर्छ भने हाम्रो अपराध देखाउने काम गर्छ भनेर भनेको है। त्यो व्यवस्था नभएको भए पाप त पापै रहे पनि त्यो परमेश्वरको त्यो व्यवस्था चाहिँ उल्लङ्घन गर्ने अपराध त भइरहेको हुन्थेन, पाप त पाप भए पनि नि। तर व्यवस्था आएपछि चाहिँ झन् हाम्रो पाप चाहिँ पापपूर्ण देखिन्छ भनेर यो भन्न खोजेको, अपराधको रूपमा चाहिँ अझ प्रष्ट छलङ्ग प्रकट गरिदिन्छ व्यवस्थाले भनेको। अनि साथसाथै क्रोध चाहिँ उत्पन्न गर्छ भनेको चाहिँ परमेश्वरको क्रोधको कुरा गरेको है। त्यसैले कसैले व्यवस्थालाई दाबी गर्दै गर्व गर्दै गरिरहेको छ भने त्यो गर्व गर्ने कुरा होइन भनेर पावलले बुझाउँदैछ। बरु यसले चाहिँ क्रोध चाहिँ उत्पन्न गर्छ।
अनि हाम्रो अपराध चाहिँ अझ प्रकट गरिदिन्छ भनेर पावलले भनेको। अनि परमेश्वरको क्रोधको दण्डको हामी लायकका छौँ भनेर व्यवस्थाले बरु देखाउँछ, काम गर्छ भनेर भनेको है। हामीलाई धार्मिकता दिनु सट्टा हामी पापपूर्ण भएकोले। अनि त्यसैले यो पछाडिका अध्यायहरूमा पनि पावलले यी कुराहरू अझ व्याख्या गर्दै जाने कुरा हामी देख्छौँ। 7 अध्यायमा पनि त्यो व्यवस्थाले चाहिँ हामीलाई अझ पापपूर्ण, हाम्रो पाप चाहिँ पापपूर्ण देखाउँछ भन्छ। अनि 11 अध्यायमा पनि अनुग्रह र व्यवस्था मिसाउन मिल्दैन, अनुग्रह र कामहरू भन्ने कुरा अझ यी कुराहरू अझ व्याख्या गर्दै लान्छन् है। अनि त्यसैले नि यो प्रतिज्ञा, यो अनुग्रहको प्रतिज्ञा चाहिँ विश्वास गर्ने सबैको लागि हो। कुनै काम गर्नु अगाडि, कामभन्दा बाहिर हामीले येशू ख्रीष्टमा लिने हो। 16 पद यहाँ यसरी भनेको छ, यसै कारण यो अनुग्रह अनुसार होस्। यो भनेको चाहिँ धार्मिकता, मुक्तिको कुरा गरेको है, भनेर विश्वासद्वारा दिएको। यसरी यो प्रतिज्ञा, यो धार्मिकताको प्रतिज्ञा सबै सन्तानको निम्ति पक्का हुन्छ। व्यवस्थाबाटका सन्तानका निम्ति मात्र होइन। यो यहुदीहरूको कुरा गरेको, बाहिरी रूपमा व्यवस्था के भएकाहरू तिनीहरू लागि मात्रै होइन, तिनीहरू पनि खास अब्राहमको जस्तो विश्वास चाहिँ हुनुपर्छ अनुग्रहलाई लिने। तर अब्राहमको विश्वासका सन्तानका निम्ति पनि, विशेष गरी चाहिँ यहाँ अन्य जातिहरू, व्यवस्था भन्दा बाहिर भएका अन्य जातिहरूको यहाँ कुरा गरेको हो। अब्राहमको जस तरिकाले सिधै व्यवस्था बिना विश्वास गर्नेहरू भनेर यहाँ यसरी जनाएका छन्, जो हामी सबैका पिता हुन्। त्यसैले धार्मिकता चाहिँ विश्वासद्वारा हो, अनुग्रहले हो। त्यो चाहिँ हामीले बुझ्नुपर्छ। यो अति नै महत्त्वपूर्ण अनि आधारभूत हाम्रो विश्वासको जगको सत्यता हो है। अनि यो कुरा हामी देख्न सक्छौँ। अनि तेस्रो मूल बुँदामा हामी अघि बढौँ है, 17 र 25 पदहरूबाट, 17 देखि 25। धार्मिकता प्राप्त गर्ने विश्वास भनेर हामी यहाँ हेरौँ, 17 देखि 25। अब विश्वासद्वारा धार्मिकता पाउँछ हुन्छ। अब्राहमको पनि त्यस्तै थियो। कुनै कामभन्दा अगाडि बाहिर अब्राहमले चाहिँ धार्मिकता पाएका रहेछन्, खतनाभन्दा अगाडि पाइसकेका रहेछन् अनुग्रहले। कस्तो खालको विश्वास हो त यो भन्ने कुरा अब यहाँ यो अन्तिम पदहरूमा चाहिँ अब्राहमको विश्वास यस प्रकारको थियो, यस प्रकारको थियो भनेर हामीलाई बताउँछ अनि भन्छ तिमीहरूको पनि यही प्रकारको विश्वास छ भने विश्वासद्वारा चाहिँ धर्मी ठहरिने हो अनि मुक्ति पाउने हो भनेर यहाँ बताउँछ। त्यसैले पहिला यहाँ हेरौँ है, तेस्रो मूल बुँदामा 17 देखि 22 बाट धार्मिकता प्राप्त गरेको अब्राहमको विश्वास, धार्मिकता प्राप्त गरेको अब्राहमको विश्वास, 17 देखि 22। अनि एउटा कुरा यहाँ हामीले याद गर्नुपर्ने चाहिँ यहाँ व्याख्या गरेको अब्राहमको विश्वास छ नि, उत्पत्ति 15 अध्यायमा अब्राहमले विश्वास गरे अनि त्यो विश्वास चाहिँ उनको निम्ति धार्मिकता गनियो भन्ने त्योभन्दा पछाडिको कुरा हो है। कम्तीमा 13-14 वर्ष पछाडिको कुरा हो। किनकि यहाँ हामी अब 17 देखि नि पढ्दै जाँदा चाहिँ के देख्छौँ भने अब्राहम 100 वर्ष लगभग हुँदाखेरिको कुरा गरेको छ। तर अब्राहमले कहिले धर्मी ठहरिएका थिए भने 86 वर्ष हुनुभन्दा अलि अगाडि होला, बढीमा 86 वर्ष हुँदाखेरि हो है। त्यसैले अब 100 वर्षको कुरा गर्छन्, कुरा गरेको छ यहाँ अहिले पढ्दाखेरि चाहिँ। त्यसैले यो चाहिँ हामीले यसरी बुझ्नुपर्छ, उनले मुक्ति पाउँदाखेरिको ठ्याक्कै त्यतिखेरको कुरा गरेको त होइन, तर जुन विश्वास अब्राहमले धर्मी ठहरिँदाखेरि राखेका थिए नि, त्यो विश्वास चाहिँ पछि पनि यही प्रकारले चाहिँ प्रकट भयो। त्यो उही विश्वास हो, उही किसिमको विश्वास हो है। तर पछाडि अब्राहमले चाहिँ यो अभ्यास गरेको यो विश्वासको कुरा चाहिँ यो प्रकारको विश्वास थियो अब्राहम, मुक्ति ल्याउने अब्राहमको विश्वास भनेर। अलि पछाडिको यो विश्वासको कुरा चाहिँ हामीलाई यहाँ उदाहरणको रूपमा लिएर यहाँ बताएको हामी देख्छौँ है। अनि यहाँ 17 पदमा हेर्नुहोस्, यहाँ भनेको छ, जसरी लेखिएको छ, मैले तिमीलाई धेरै जातिहरूका पिता बनाएको छु, ती परमेश्वरका सामु जसलाई उनले विश्वास गरे, जसले मरेकाहरूलाई जीवित पार्नुहुन्छ र हुँदै नभएका चिजहरूलाई मानौँ भए झैँ गरी बोलाउनुहुन्छ है। त्यसैले यहाँ अब्राहमको हामी विश्वास देख्छौँ। यहाँ परमेश्वरका सामु अनि उहाँलाई चाहिँ विश्वास गरेको भनेर भनेको छ है। त्यसैले कस्तो धार्मिकता प्राप्त गर्ने विश्वास कस्तो प्रकारको थियो, एउटा चाहिँ यो हामी याद गरौँ। अब्राहमको विश्वास परमेश्वरमा थियो, परमेश्वरमा त परमेश्वरमाथि है। उहाँको सामु चाहिँ उनले विश्वास गरे भनेको चाहिँ परमेश्वरको सामु। त्यसैले कुनै मानिसलाई हेरेर अब के भइरहेको छ थाहा नभइकन ग्रहण गराइने त्यस्तो खालको होइन, तर परमेश्वरको सामु मानौँ परमेश्वरको आमने सामने हेर्दै उहाँलाई चाहिँ विश्वास गरेको विश्वास थियो अब्राहमको है। मरेकाहरूलाई पनि जीवित पार्नुहुने त्यस्तो जिउँदो अलौकिक परमेश्वर, अनि नभएका चिजहरू पनि भएको जस्तो उहाँले बोलाउनुहुन्छ अनि हुन्छ पनि है। अलौकिक तरिकाले जिउँदो हुनुभएको परमेश्वरमाथि विश्वास गरेको। हाम्रो विश्वास पनि त्यही प्रकारको हुनुपर्छ है। मान्छेको अगाडि विश्वास गरेको होइन, परमेश्वरको सामु उहाँलाई विश्वास गर्ने कुरा। अनि अन्त्यमा यहाँ 18 पद हामी छोटो हेरौँला। यहाँ भनेको छ, तिम्रा सन्तान यस्तै हुनेछन् भनी भनिएको वचन अनुसार धेरै जातिहरूका पिता हुनका निम्ति उनले निराशमा पनि आशा राखेर विश्वास गरे। त्यसैले निराश हुन सक्ने अवस्थामा के माथि चाहिँ विश्वास गरेको रे? वचन, परमेश्वरको वचन। त्यसैले यो धार्मिकतालाई प्राप्त गर्ने विश्वासको दोस्रो हामी यहाँ याद गरौँ, अब्राहमको विश्वास परमेश्वरको वचनमाथि थियो है। अनि किन निराश? किनकि धेरै वर्षदेखि सन्तान भइरहेको थिएन, अनि त्योसँग चाहिँ उनको विश्वास चाहिँ जो यो सम्बन्धित थियो। परमेश्वरले आशिष दिन्छु भन्नुभयो, अनि त्यो कुरालाई चाहिँ उनले विश्वास गर्नु परेको थियो, आफ्नो अवस्था नहेरेर अनि आशा नहुने त्यस्तो अवस्थामा पनि आशा राखेर उहाँको वचनमाथि चाहिँ विश्वास गर्नु परेको थियो। त्यसैले अब यी कुराहरू सरल कुरा हो, तर अति नै महत्त्वपूर्ण छ। हामी उहाँको सामु उहाँलाई विश्वास गर्नु है, मान्छेलाई होइन, मान्छेलाई हेर्नु अनि परमेश्वरको वचनमाथि विश्वास गर्नु। अनि यही प्रकारले चाहिँ अब्राहमले चाहिँ धार्मिकता पाएको। अनि अरू बाँकी कुराहरू हामी शनिबारको दिन अझै हेरौँला। अनि प्रभुले हामीलाई सहायता दिनुभएको होस् विश्वासका यी कुराहरूमा अनि अब्राहमका पाइलाहरूमा हामी पनि त्यो विश्वासको यहाँ पिछा गर्नेहरू अनि त्यही अनुसार विश्वास गर्ने जिउनेहरू हामी बन्न सकौँ। प्रभुले सहायता दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, अनि साँच्चै नै विश्वासद्वारा तपाईँले अनुग्रहले धार्मिकता दिनुहुन्छ। तपाईँको पुत्रमा अब्राहमको त्यो नमुना हामी देख्छौँ। अनि साँच्चै नै हामी जुनै जातको जुनै देशको भए पनि आत्मीय रूपले तपाईँले यो ठुलो आशिष दिनुभयो। तपाईँका सन्तान अब्राहमका सन्तान विश्वासको सवालमा हुने अनि तपाईँको सन्तान हुने यो आशिष र अधिकार अनुग्रहले दिनुभएको छ। सहायता दिनुभएको होस्। यी अद्भुत सत्यताहरूमा हामी अझ रमाउन सकौँ अनि तपाईँलाई महिमा दिन सकौँ। अनि तुर्याइदिनु भएको होस्। बाँकी प्रार्थनाको समयमा पनि सहायता माग्दै आउने दिनहरूमा पनि तपाईँका वचनका कुराहरूमा काम गर्नुहोस् हाम्रो माझमा। धन्यवाद चढाउँदै प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।